नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल यही असोज महिनाको मैले 4 गतेको दैनिक राशिफल लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ तपाईहरूको लागि, के नगर्दा राम्रो छ, कसरी हामी अगाडि बढ्न सक्छौँ, भाग्यले के कस्तो फल तपाईलाई प्रदान गर्दैछ, सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि जन्मदिवस समेत परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र तपाईको लागि तपाईका कुल पितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले पनि सदा रक्षा र कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै 2081 साल यही असोज महिनाको 4 गते यो पितृपक्षको म राशिफल लिएर उपस्थित भइसकेको छु। सबैजनाले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला र तपाईले कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मेष राशिदेखि मीन राशिसम्मको राशिफल छ। सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा अगाडि बढ्नेछौँ। भोलि 2081 साल असोज महिनाको 4 गते, सेप्टेम्बर महिनाको 20 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय, श्राद्ध र शुक्रबार, श्राद्ध पक्ष अनि यसै गरी अश्वनी कृष्ण पक्ष रहेको छ। भोलि चाहिँ शुक्रबारका दिन छन् र तिथिमा तृतीय तिथि 1 बजेर तपाईको लागि 30 मिनटसम्म बिहानको र त्यसपछि चाहिँ चतुर्थी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा रेवती नक्षत्र रहेका छन् तपाईको 9 बजेर 33 मिनटसम्म, त्यसपछि चाहिँ अश्विनी नक्षत्र प्रारम्भ हुनेछन्। योगमा दुर्वा योग र आनन्द योगमा श्री सत्व योग परेको छ। चन्द्रमा मीन राशिमा रहनेछन् र यसै गरी तपाईको लागि भोलिको दिनमान घडी 12 घडी 9 पला र सूर्योदयको समय बिहान 5 बजेर 52 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 1 मिनटमा हुनेछ। यस्तो परिवेश र परिस्थिति मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सम्पूर्ण पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा लगायत तपाईँका प्रत्येक क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा अब हामीले मेष राशिबाट म राशिफल प्रारम्भ गर्दैछु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूको लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा अलिकति सुधार गर्नुपर्ने, अलिकति मानसिक तनाव र अलिकति गाह्रो हुन सक्ने सम्भावना विशेष गरेर मेष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा देखिन्छ। प्रेम जीवन र वैवाहिक जीवन शिक्षाको क्षेत्रमा धेरै राम्रो छ। उत्तम तपाईलाई आँट, बल, जोस र पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। नयाँ कुराहरू रिसर्च गर्नका लागि, ध्यान गर्नको लागि, योगा गर्नका लागि, साधना गर्नको लागि, तन्त्र मन्त्र विधि विधान गर्नका लागि भोलिको दिन मेष राशिका व्यक्तिहरूलाई साधना पक्षमा अत्यन्त उत्तम र प्रतिफल राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन् भने साथमा चाहिँ जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिलाई कला सङ्गीत क्षेत्रहरू, विभिन्न मोडलिङहरूका लागि, IT engineer पढ्नेहरूका लागि र डाक्टर पढ्नेहरूका लागि र स्टक मार्केट एवं तपाईँको वैदेशिक क्षेत्रबाट आउटडोर इन्डोरसँग सम्बन्धित विषयहरूमा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ यदि तपाईँले कुनै पैसा कसैलाई दिनुभएको थियो, पैसा फिर्ता भएको थिएन, पैसा फसेको छ, विदेशमा कमाएको पैसा फसिएको छ भने भोलि पूर्ण रूपमा प्राप्ति गर्न सक्ने देखिन्छ। तर शत्रुहरू धेरै लाग्नेछन्। काम गर्ने ठाउँमा शत्रुहरूले दुःख दिन सक्छन्, जोगिएर मात्रै काम गर्नुहोला, नत्र शत्रुले बाधा पुर्याउन सक्छन् भनेर देखिएको छ। आफ्ना कुराहरू कसैलाई नभन्नुहोला, न कसैलाई नसुनाउनुहोला। परिवार जीवनमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू देखिएका छन्। परिवारमा धेरै राम्रो छ। पूजा पाठ, हवन, शुभ कार्यहरू जस्तै अब पितृपक्ष चलेछ, ग्रह शान्ति त भएन, फेरि पनि सानोतिनो कार्यहरू, मङ्गलिक कार्यहरू, भोज भतेरमा सहभागी हुने जस्ता कार्यहरू मेष राशिलाई देखिएका छन्। भोलिको दैनिक राशिफलमा मेष राशिको व्यक्ति हुनुहुन्छ, दाम्पत्य जीवन राम्रो छ, प्रेम जीवन राम्रो छ, शिक्षा र सन्तानमा राम्रो छ, पूर्ण रूपमा सन्तुष्टि जीवन र बलको प्राप्ति हुन सक्ने योगहरू छन्। मानसिक शान्ति र शक्ति बढ्नेछ। घरमा विभिन्न व्यक्तिहरूसँगको सम्बन्धित लगानीका बारेमा, इन्भेस्टका बारेमा चर्चा चल्न सक्छ। आवश्यकता पर्दा साथीभाइले सहयोग गरिदिनेछन्। तपाईँको लागि प्रियजनसँगको विगतमा केही गल्तीहरू भएका थिए भने क्षमा याचना गरेर त्यसलाई सुधार गर्न सक्ने देखिन्छ। देश विदेशको शुभ साइत जुरेको छ भने बाँकी जति पनि अधुरा कार्यहरू थिए ती सम्पन्न भएर जानेछन्। तपाईँको लागि महत्त्वपूर्ण समय छ। समयको सदुपयोग गरेर राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोस्। व्यक्तिगत जीवन र सकारात्मक ऊर्जाबाट तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् भने भोलिको दिनमा जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, असोज महिनाको 4 गते तपाईँको लागि भोलि शुक्रबारको दिन महालक्ष्मीको पूजा गर्नुहोला। एउटा पिपलको फेदमा गएर तपाईँले आफ्नो मनोकामनाहरू जति यदि अधुरा कार्यहरू छन् भने सम्झेर भगवानको लागि पितृहरूको ध्यान गर्दै एउटा दियो बालिदिनुहोस् पितृका नाममा। पक्कै पनि तपाईँलाई पितृले आशीर्वाद प्रदान गरेर सुख र समृद्धिहरूको प्रदान गरिदिनुहुनेछ। र अब वृष राशि लिँदैछु मैले। वृष राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यति बेला तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। जति सक्नुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला है। सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। र मैले वृष राशि लिइसकेको छु। वृष राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकमलबाट म नमन गर्दै गर्दै अर्को राशिमा प्रवेश गरेँ, वृष राशि। वृष राशिको व्यक्तिहरूका लागि पनि भोलिको विषयमा अलिकति आर्थिक कारोबार गर्दाखेरि सोच विचार गर्नुपर्ने अवस्था छ। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने एकदमै नदिनु होला। आर्थिक कारोबारमा तपाईँले दिएको पैसाले तपाईँलाई ऋणमा पार्न सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्, तपाईँको पैसा फिर्ता नहुन सक्छ, काम गर्ने ठाउँमा शत्रु लाग्न सक्छन्, शत्रुले बाधा पुर्याउन सक्छन्, तपाईँका खुट्टा तान्नेहरू धेरै छन्, शत्रुहरू धेरै छन्। स्वास्थ्यको विषयमा अलिकति मानसिक तनाव र स्वास्थ्यमा अलिकति कमजोर छ। प्रेम जीवन, वैवाहिक जीवन र शिक्षा र लामो दूरीको यात्रा भने तपाईँको पोजिटिभ छ, राम्रैसँग अगाडि बढ्न सक्नुहुन्छ। कल कारखाना, गार्मेन्ट्स, नयाँ ठाउँमा लगानी गर्न तपाईँको लागि त्यति राम्रो देखिएको छैन, यसमा विचार गर्नुपर्नेछ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त र छिमेकी साथीसँगको सम्बन्धमा तपाईँको लागि राम्रो योगहरू देखिएको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन, यसमा तपाईँलाई खुसी प्राप्ति हुनेछ। श्रीमतीले साथ दिनेछन्, प्रेमिकाले साथ दिनेछन्, श्रीमानले साथ दिनेछन्, यसमा चाहिँ तपाईँको लागि राम्रो छ। दाजुभाइ र दिदीबहिनी, बुबा आमाको सहाय तपाईँको लागि राय सल्लाह सुझाव लिएर गरेका कार्यहरू सफल हुनेछन् भोलिको दिनमा वृष राशिका व्यक्तिहरूलाई। तर आर्थिक कारोबार गर्दै नगर्नुहोला, भुलवश पनि नगर्नुहोला, पैसा फसिन्छ। र यसै गरी खेलकुदमा भाग लिन सक्ने योगहरू छ तपाईँलाई, त्यसले ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। जे भए पनि जोसिलोपनहरू तपाईँलाई प्राप्ति हुनेछ। अनन्त युवाका रहस्यमय कार्यहरू गर्न सक्ने, कार्यस्थलमा तपाईँको व्यापार व्यवसाय तपाईँका लागि जति पनि क्षेत्रहरू हेर्ने भने राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। नोक्सान पुग्ने कार्यहरू नगर्नुहोला, आर्थिक हानि हुन सक्छ। साथीभाइसँग, परिवारसँग तपाईँको लागि रमाइलो यात्रा गर्ने, रमाइलो समयमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, केही गुनासोहरू आउन सक्छन्, त्यसलाई गुनासोहरूलाई हटाउन सक्ने देखिन्छ। र परिवारका साथमा मिलेर सम्पूर्णको जुन समर्थन गरेर अगाडि बढेर केही राम्रो निर्णयहरू लिएर राम्रो राम्रो कामहरू गर्न सकिने योगहरू। र यदि अभावित हुनुहुन्छ भने विवाहको बारेमा पनि चर्चा तपाईँको बारेमा चल्न सक्छ। रिलेसनलाई लिएर हेर्ने भने राम्रो छ। भोलिको दिनमा यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने लक्ष्मीको पूजा खीर बनाएर लक्ष्मी मातालाई चढाउनुहोस्, पितृको ध्यान गर्नुहोस्, अवश्य पनि तपाईँलाई सफलता प्राप्ति हुन सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। अब मैले अर्को राशि लिइसकेँ, मिथुन राशि। मिथुन राशिको व्यक्तिहरूलाई भोलि आर्थिक क्षेत्रमा भनेको फसेको पैसा, भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति चाहिँ प्राप्ति हुनेछ, तर रिस धेरै उठ्नेछ। मिथुन राशिले रिसमा आवेशमा आएर कुनै पनि काम र कर्महरू नगर्नु होला है, किनकि तपाईँको लागि त्यति राम्रो छैन, घातक छ। तपाईँ यदि रिसमा आउनुभयो भने तपाईँको कामहरू बिग्रन सक्छन्, तपाईँले रिसले आएर अरूलाई हानि पुर्याउन सक्ने सम्भावना धेरै देखिएको छ। यसका कारणले जति पनि हुनुहुन्छ मिथुन राशि, रिसमा आवेशमा आएर निर्णय कसैले पनि नलिनुहोला, यो हानिकारक छ तपाईँको लागि। स्वास्थ्यको विषय अलिकति खराब छ, खानपिनमा सुधार गर्नुपर्छ। ओइली, मसला, स्पाइसी, जङ्क फुड जस्ता यी चाउचाउ, मोमो जति चिज छन् यी तपाईँका लागि हानिकारक छन्। यस कारणले खानपिनमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ। प्रेम र विवाह र सन्तान राम्रै छ, कला सङ्गीत राम्रो छ, शिक्षा दीक्षामा राम्रो छ, लामो दूरीको यात्रा राम्रो छ। कर्मस्थान, जागिर पेसाका क्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ देखिन्छ, राम्रो प्रतिफल आउँछ। परिवारमा बुबा आमासँग, दाजुभाइसँग कुरा नमिल्न सक्छ, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका लागि आउन सक्ने देखिन्छन्। वैवाहिक जीवन भने राम्रो रहेको छ यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने। मिथुन राशिका व्यक्तिलाई चुरोट, मदिरा जस्ता चिजहरू खाना खतरनाक रहेको छ। रक्सी, चुरोट, खैनी आदि तपाईँलाई अनेक प्रकारको यो समस्याहरू पर्न सक्छ, जसले अनेक प्रकारको रोगहरू, भाइरसहरू उत्पन्न गर्न सक्छ। त्यसका कारणले जुन तीव्र गतिमा जुन अहिले रोगहरू फैलिएछ त्यसले रोगले प्रभावित पार्न सक्छ। यस्ता चिजहरू मिथुन राशिले सेवन नगर्नुहोला। आफ्नो धार्मिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, मानसिक शान्ति लिन सक्नुहुन्छ। केही परिवारका सदस्य बिचमा केही चिन्ताको कारण बन्न सक्छ। विशेष गरेर बुबा आमासँगको कुनै रोग भएर पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि केही कष्टपर्दा व्यक्तिहरूले पनि दुःख दिन सक्छन् भन्ने कुराहरू छ। आफ्नो कार्यहरू गोपनीयता राखेर मिथुन राशिले गर्नुहोला, तपाईँको सफलता मिल्छ। र अर्को कुरामा चाहिँ तपाईँलाई के छ भन्दा कुनै पनि कुराको विचार बोल्दाखेरि विचार गरेर ध्यानपूर्वक सोचेर मात्रै गर्नुहोला। प्रिन्स छेत्रीजीले के लेख्नु भएको रहेछ, मेसेज डिलिट गर्नुभएको छ। र साथमा चाहिँ तपाईँको लागि स्वास्थ्यले साथ दिने अत्यन्त उत्तम योगहरू, फलको प्राप्ति हुन सक्ने योगहरू भने देखिन्छ। तर तपाईँले चाहिँ भोलि सुगन्धित चिजहरूको जस्तै वस्तुहरूको प्रयोग गर्नु अनि तपाईँले हनुमानजीलाई ध्यान गर्नुभयो भने हनुमानले तपाईँका बाधाहरू, समस्याहरू हटाइदिनु हुनेछ। राधेश्याम ऋतु मुस्कानजी, बिरु राज के हो राजाईजी हुनुहुन्छ, राजली, हजुरलाई धेरै धेरै धन्यवाद। धनु राशिको आउँदैछ। र अब मैले अर्को राशि लिँदैछु, कर्कट राशि है। कर्कट राशिको जति पनि पूजनीय बुबाआमा हाम्रो टिकाराम घिमिरेजी हुनुहुन्छ, नमस्ते प्रभु। सबैजनाले सेयर, लाइक, कमेन्ट र लाइक पनि गरिदिनु होला है। लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। र म अब कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले अर्को कर्कट राशि लिएँ। भोलि कर्कट राशिको लागि भने स्वास्थ्यको विषय राम्रो छ, अति उत्तम छ। जोस, जागर, हिम्मत अलिकति वृद्धि भएर जानेछ। प्रेम र विवाह वैवाहिक जीवन तपाईँको लागि राम्रो छ। शिक्षा दिशामा राम्रो छ। र आर्थिक पक्षमा पनि भोलि कर्कट राशिलाई हेर्ने हो भने पैसाहरू प्राप्ति हुने, फसेको रोकिएको, आफ्नो कारोबार व्यापार व्यवसायहरूका क्षेत्रमा तपाईँलाई केही राम्रो भएर जाने योगहरू छन्। व्यापार र व्यवसायका क्षेत्रमा चमत्कार नै हुनेछ तपाईँको लागि। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको राम्रो समय छैन भोलि तपाईँको लागि, किनकि दाजुभाइसँग पनि झगडा हुनसक्छ, बुबा आमासँग पनि झगडा हुनसक्छ, इष्टमित्रसँग पनि झगडा हुनसक्छ। त्यो कारणले गर्दा मुद्दा, मामिला, कोर्ट केचारी विवादित विषयबाट पर बसेर मात्रै काम गर्नुहोला। वैवाहिक जीवन श्रीमतीसँग अलिकति मनमुटाव हुन सक्ने सम्भावना अलि बढिरहेको छ, जसका कारणले अलिकति तपाईँलाई हिमाचलबाट हेर्दैछु भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद ऋतु मुस्कानजी। अनि यसै गरी तपाईँको लागि हामीले कर्कट राशिलाई जुन लिएका छौँ, कर्कट राशिले अलिकति सङ्घर्ष गर्नुपर्ने, बिजी रहने, व्यस्त रहने, अलिकति गाह्रो समयको सामना तपाईँले गर्दै हुनुहुन्छ। तपाईँको पारिवारिक जीवनमा केही सहयोगहरू, इच्छित परिणामहरू, केही फलहरू पाउन अलिकति गाह्रो हुन सक्ने सम्भावना रहेको छ। प्रगतिको गतिलाई कायम राख्न तपाईँले मेहनत गर्नुपर्छ। व्यापारलाई राम्रो गर्न चाहनुहुन्छ भने, आर्थिक लाभ लिन चाहनुहुन्छ भने आफ्नो काम अरूको भर नपर्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूलाई गर्दै भनेर नछोड्नुहोला, अरूको आशा नगर्नुहोला, अरूको लोभ नगर्नुहोला। भोलि बाटोमा हिँड्दै गर्दा तपाईँले रिसमा आएर कसैलाई चोट पुर्याउने कार्यहरू कति पनि नगर्नुहोला, यसले चाहिँ तपाईँलाई हानिकारक पुर्याउन सक्छ र आफ्ना कुराहरू कति पनि नखोल्नुहोला। नमस्ते लक्ष्मी पौडेलजी। र यसै गरी तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि भोलिको समय जे जस्तै भए पनि तपाईँको प्रेमिका, श्रीमती, सन्तान, शिक्षाबाट तपाईँलाई राहत मिल्नेछ र राम्रो समय बिताउने या मिष्टान भोजनको ग्रहण गर्ने अवसरहरू या केही नयाँ प्लानिङहरू गर्न सक्ने योगहरू देखिएका छन्। रोमान्स रोमान्टिकले तपाईँलाई केही साथ दिनेछ र जीवनसाथीबाट तपाईँले केही ठुलो सहयोगहरू पनि प्राप्त गर्न सक्ने देखिन्छ। भोलिको दिन कर्कट राशि हुनुहुन्छ भने देश विदेश, घर जग्गा जमिन, व्यापार व्यवसाय आदि रोग ऋण शत्रु जति पनि छन्, तपाईँले बग्दै गरेको पानीमा या तपाईँले बग्दै गरेको पानीमा के गर्नुहोस् भने एउटा सानो मटका लिनु होला। मटका लिएर त्यसमा तपाईँले जौ तिल कुश लिनु होला, जौ तिल लिनु होला, जौ तिल भर्नु होला, पितृको नाम लिनु होला र एउटा सानो माटोको एउटा मटका जुन घैँटो भनिन्छ त्यो लिनु होला। त्यसलाई लिएर आफ्नो शिरमा 21 पटक एन्टिकलक घुमाउनु होला। त्यसलाई चाहिँ तपाईँको परिवारमा भएका बाधाहरू सबै अन्त हुनेछन्, त्यसलाई लगेर पानीमा बगाइदिनु होला, विसर्जन गरिदिनु होला। यसले गर्दा पितृहरूको दोषहरू, नराम्रो दोषहरू, प्रेत बाधाहरू, नराम्रो भविष्यमा आउने घटनाहरूबाट तपाईँले मुक्ति, राहत, आनन्दमय जीवन बिताउनु हुनेछ। राधेश्याम हर हर महादेव। साथमा ओम भगवते वासुदेवाय र ओम नमः शिवाय मन्त्रको जप गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अब अर्को राशि सिंह राशि रहेको छ। हामीलाई देश विदेश र संसारका कुनाबाट हाम्रो लिड सेमेरीजी हुनुहुन्छ। 2052 साल 11 महिना 15 गते बिहान 10 बजेको मेरो कुन राशि पर्छ होला भन्नुभयो। सर अहिले राशिफलमा चाहिँ तपाईँको अहिले म हेरिदिउँला है त, तपाईँको राशि कुन पर्छ हेरिदिइहालौँ। तपाईँको राशिको लागि के पर्छ भन्नुभयो। 2052 11 15 है, 2052। यो बेलामा हेर्न त खास नमिल्ने, राशिफलमा डिस्टर्ब हुन्छ है, त्यही पनि हेरिदिएँ है। तपाईँले 2000 राशिफल मात्रै सोध्नुभयो। 2052 11 तपाईँको 15 गते बिहानको 10 बजे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सेम लिडरजी तपाईँको राधे राधे गाउँले रमेशजी, राशि के पर्छ भनेर सोध्नु भएको थियो। वृष राशि हो सर है। वृष राशि असाध्यै उत्तम छ। तपाईँको कुण्डली विदेश बस्ने चिन्ह छ तपाईँको लागि, एकदमै विदेशमा गएर प्रगति गर्ने चिन्ह छ, एकदमै राम्रो छ हजुरको लागि। लिडर्स के हो लिड सेमिरजी, समी के हो समीरजी, तपाईँको वृष राशि हुन्छ है। ल सिंह राशि लिइसकेको छु मैले, सिंह राशिमा प्रवेश गरेको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णको लागि मेरो हृदयबाट पनि नमन टक्राउन चाहन्छु। र अर्को राशि लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि तपाईँको लागि छिट्टै धन कमाउने, करोडपति बन्ने, अरबपति बन्ने, लटरी लाग्दैछ, भाग्य चिट्टाको प्राप्ति हुँदैछ, गुप्त धनको प्राप्ति हुँदैछ, पैतृक सम्पत्तिको प्राप्ति गर्दै हुनुहुन्छ। भोलि सिंह राशिका व्यक्तिलाई ठुलो धनराशि कहीँ न कहीँबाट थोरै धेरै भए पनि धन सम्पत्ति विदेशबाट या स्वदेशबाट या व्यापारबाट या गुप्त धन या पैतृक सम्पत्ति या अन्य व्यक्तिबाट पनि तपाईँले धन सम्पत्ति प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएको छ। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई भोलि स्वास्थ्य, जोस, जागर, आँट, बल, पराक्रमको पनि वृद्धि हुनेछ।
प्रेम प्रेमिकाको बीचमा सम्बन्धमा मनमुटाव हुन सक्छ, अलिकति जोगिनु होला। रिसमा आवेशमा नआउनु होला, तपाईँलाई अलिकति गाह्रो हुन सक्छ। कोखाको समस्या, ढाडको समस्या, पेटको समस्या हुन सक्छ। खानपिनमा सुधार गरेर अगाडि बढ्नु होला। कर्मस्थान धेरै राम्रो छ, विदेशको यात्रा अलिकति खराब छ अनि सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनु होला। बुबा आमासँग अलिकति राय बज्न सक्छ, कुरा नमिल्न सक्छ, दाजुभाइसँग कुरा नमिल्न सक्छ। पैसाको क्षेत्रमा चमत्कार हुनेछ, करोडौँ रुपियाँ अरबौँ रुपियाँ तपाईँले लाभ प्राप्ति र दाम्पत्य जीवनमा मनमुटाव हुने योगहरू विशेष रूपमा रहेका छन्। सिंह राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफल असोज महिनाको भोलि 4 गते रहेको छ, जसका कारणले गर्दा यहाँ तपाईँको स्वास्थ्यमा अलिकति प्रभाव पर्नेछ, तर केही राम्रो ऊर्जा पनि प्राप्ति गर्न सक्नुहुन्छ, तर प्रेमिका र पति पत्नीका बीचका कारणले है। र छुट्टै धन कमाएर धनी बन्ने तीव्र शक्ति इच्छा पनि वृद्धि हुनेछ यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने। वाद विवाद मुद्दा मामिलामा नपर्नु होला, अगाडि नसर्नु होला। तपाईँका प्रियजन बीचमा केही अवरोधहरू सिर्जना गर्ने, तपाईँका शत्रुहरूले तपाईँलाई दुःख पुर्याउने, खुट्टा तान्ने, फसाउने कार्यहरू, चम्चागिरी गर्ने, कुरा काट्ने कार्यहरू गर्न सक्छन्। त्यसमा चाहिँ तपाईँ जोगिनुपर्छ र तपाईँका प्रतिस्पर्धीहरूलाई किनारा लगाउनुपर्छ। लुकेका प्रतिभा आफूले बाहिर निकाल्नुपर्ने समय आएको छ। दिन दुखीहरूलाई सहयोग गरेर अगाडि बढ्नुहोला। भोलिको दिन उत्कृष्ट बनाउने कार्यहरूमा जीवनसाथीको महत्त्वपूर्ण भूमिका हुन सक्छ। तपाईँलाई फेरि पनि उहाँसँग रिसाउने, झगडा गर्ने या श्रीमानसँग रिसाउने, झगडा गर्ने कार्यहरू गर्नु हुँदैन। भोलि आफ्नो प्रतिभालाई निखार गर्ने, तपाईँको लागि कुनै यात्राको योग जुरे पनि सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। अलिकति नकारात्मक प्रभावहरू, प्रतिक्रियाहरू आउन सक्छन् भनेर देखिएको छ। र यसै गरी भोलि तपाईँले पिपलको रुखमा केसर, तिल, तिलक लगाउने, त्यहाँ एउटा दियो बालिदिने, एउटा जौ तिल कुश पानी राखेर तपाईँले माटोको कलशमा त्यहाँ राखिदिने अनि काँचो धागोले 7 पटकसम्म तपाईँले त्यो पिपलको रुखमा बाँधेर परिक्रमा गर्ने। यसले गर्दा दाम्पत्य सुख, प्रेम जीवन, शिक्षामा, सन्तानमा, कलामा, सङ्गीतमा, अनलाइन डिजिटल मार्केटहरूमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव। र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अर्को राशिमा प्रवेश गर्दैछु, कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो दस के हो दास राहतजी हुन्छ रविवारको के राशि हुन्छ भन्नुभयो सर, अहिले एकछिन पक्नुहोस् है। सबैजनाले सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। राशिको बारेमा अहिले अन्तमा हेरौँला, किनकि यो राशिफल भन्दै गर्दा डिस्टर्ब हुन्छ। मैले अब कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरू, कन्या राशिका जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, देश विदेशबाट हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। पितृपक्ष श्राद्ध चलिरहेको छ र आफ्ना पितृहरूको ध्यान गर्दा, पितृहरूलाई सम्झँदा, स्मरण गर्दा पितृहरूले आशीर्वाद दिनेछन्। र कन्या राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रम, लामो समयबाट औषधि खाँदै हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भने फेरि राहत प्राप्ति गर्ने योगहरू बनेका छन्। भिडियोलाई लाइक र सेयर कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा कन्या राशिलाई भोलिको दैनिक राशिफलमा धेरै शुभ देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिमा तपाईँलाई लाभको प्राप्ति हुनेछ, तर स्वास्थ्य कमजोर छ। स्वास्थ्यमा विचार गर्नुपर्नेछ, खानपिनमा सुधार गर्नुपर्नेछ र केही पछि फेरि सुधार पनि हुनेछ, तर आर्थिक पक्षमा चाहिँ तपाईँको लागि कमजोर छ है। स्वास्थ्य राम्रो पनि हो, नराम्रो पनि हो, दुईटा पक्ष छ। खानपिनमा सुधार गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको लागि मेन कुरा चाहिँ भनेको ऋण दिने काम, ऋण लिने काम, अरूलाई पैसा दिने काम त गर्दै नगर्नु होला। भोलि कन्या राशिले पैसा डुब्न सक्छ। पहिलाबाट गरिआएको कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। पारिवारिक जीवन अलिकति मनमुटाव हुन सक्छ, शत्रुबाट जोगिएर काम गर्नुहोला। पति र पत्नी बीचको सम्बन्ध धेरै राम्रो छ। भोलि कन्या राशिका व्यक्तिहरूलाई केही आशा देखाउनेहरूबाट जोगिनु होला। तपाईँको आत्मविश्वास बढ्नेछ र तपाईँले जस्तोसुकै परिस्थितिबाट पनि काम गरेर अगाडि बढ्न सक्ने, अरूलाई लचिलो बनाउन सक्ने, अरूलाई प्रभावित पार्न सक्ने, आफूतिर आकर्षित गर्न सक्ने योगहरू देखिएका छन्। विश्वास बढ्न तपाईँले चाहिँ योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको विभिन्न ठाउँमा पैसा लगानी गर्दाखेरि गुम्न सक्ने, हराउन सक्ने, लस हुन सक्ने पैसाको कारोबार चाहिँ बुझेर मात्रै गर्नुपर्छ। सन्तानसँगको सम्बन्ध राम्रो रहनेछ, तर माया र प्रेमको जीवनको हिसाबले हेर्ने हो भने अत्यन्त उत्तम छ। तपाईँको लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूका लागि राम्रो छ। समयमा राम्रो राम्रो अनुभूति प्राप्ति, लेनदेनका विषयमा अलिकति सहज भएर अगाडि बढ्नुहोस्। काम, कर्म, व्यापार, व्यवसाय आदि क्षेत्रबाट राम्रै प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छन्। आर्थिक अवस्था पनि राम्रै भएर जानेछ। लगभग तपाईँको लागि ऋणको कारोबार गर्नु भएन, पैसा दिनु भएन। भोलिको दिनमा तपाईँले भगवान शिवको लागि जल चढाउने, अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्दा कन्या राशिका व्यक्तित्वहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। अब हामी तुला राशिमा प्रवेश गर्दैछौँ।
तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन गर्न चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। धेरैजनाले लाइक र सेयर फलो गर्दै गर्दै अगाडि बढ्नु भएकोमा धेरै धेरै धन्यवाद। म यहाँहरूलाई टक्राउन चाहन्छु। अब मैले कन्या राशिपछि तुला राशि लिएको छु। तुला राशि सातौँ राशि। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा भने स्वास्थ्यको विषय अत्यन्त राम्रो छ। आर्थिक कारोबार गर्नु हुँदैन। तुला राशिका व्यक्तिहरूलाई पनि पैसा कसैलाई दिनु हुँदैन। पैसा दियो भने डुब्न सक्ने, फस्न सक्ने सम्भावना धेरै रहेका छन्। त्यो पैसा उठाउँदा उठाउँदै हजुरको जिन्दगी जान सक्छ। त्यस कारणले भोलिको दिनमा कुनै पनि आर्थिक कारोबार नगर्नु होला। शुक्रबारको दिन छ भोलि। र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा राम्रो छ। कर्मस्थान हजुरहरूको धेरै राम्रो छ। यदि तुला राशि हुनुहुन्छ भने काम, व्यापार, व्यवसाय, जागिर पेसाका क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। तपाईँलाई मान सम्मान, इज्जत, खुसीका योगहरू छन्। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य आफू जोडिन सक्नुहुन्छ र पति र पत्नी बिचमा भने अलिकति अशुभ प्रभावहरू रहन सक्ने योगहरू रहेका छन्। शारीरिक रोग निको हुनको लागि तपाईँको लागि राम्रो समय हो। लामो अवधिबाट औषधि खाँदै हुनुहुन्थ्यो भने राम्रो भएर जानेछ। खेलकुदमा भाग लिन सहभागी हुने योगहरू छन्। केही चल अचल सम्पत्ति चोरी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। सकेसम्म उनीहरूको हेरविचार गरेर अगाडि बढ्नुहोला। साथीभाइसँग, परिवारसँग तपाईँको नयाँ आत्मविश्वासको पूर्ण रूपमा भरिएर जानेछ। केही भरिपूर्णताका योगहरू देखिएका छन्। केही प्रेममा रहने व्यक्तिहरूका लागि केही आफूले नयाँ ज्ञानहरू हासिल गर्न, केही क्षमताको विकास गर्ने, केही अतिरिक्त धन सम्पत्तिहरूको प्राप्त गर्न सक्ने आदिका योगहरू रहेका छन्। कानुनी विषयमा विजय प्राप्ति गर्न सक्ने योगहरू रहेको छ। भोलिको दिन उत्तम रहेको छ। आफ्नो इच्छा अनुसार तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने र धन सम्पत्ति कमाउन सक्ने राम्रो राम्रो समयको सुरुवात भएको देखिन्छ भने भाग्यको साथ छ। भोलिको दिनमा कुनै दुर्गाको मन्दिरमा गएर प्रसाद चढाउने, चोला चढाउने, नरियल चढाउने र पूजा गर्नाले तपाईँको भाग्य खुल्नेछ। यदि लामो दूरीको यात्रा, महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो तुला राशि। लक्ष्मी पौडेलजी नमस्ते। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब, फलो गर्दै गर्दै अगाडि बढिदिनु होला। जो जसले हामीलाई हेर्नु भएको छैन, पहिलो पटक हेर्नु भएको छ भने सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। हाम्रो अनुप तिवारीजी अहिले यो राशिफल सकिसकेपछि हामीले हेरौँला। तपाईँले पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फेसबुक, ट्विटर, इन्स्टाग्राममा सेयर गरिदिन अनुरोध गर्छु। सुशील छेत्रीजी हुनुहुन्छ, नमस्ते गुरुजी भन्नुभएको छ। नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कुलपितृहरूले हजुरलाई सदा रक्षा गरून्। पितृपक्ष चलिरहेको छ र मैले अर्को राशि लिइसकेँ। अब तुला राशिपछि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, एकछिन हेरौँला है सर। सेलरोटी खानु शुभ हो कि होइन सपनामा भन्नुभयो। यो सपना के हो? गर्भवती भएको महिला सेलरोटी खानु शुभ किन? खानु नि, मजाले खान मन लागेको किन नखाने? खान शुभ हो नि। सपनामा हो भने त अब अर्कै हो है, तर यतिकै विपनामा खान मन लाग्छ भने खाने नि, शुभ हो नि। ल, अब अर्को मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको व्यक्तिहरूलाई मन अलिकति आत्तिने, रोग, बिमार, मानसिक तनाव, डिप्रेसन, अनेक प्रकारका चिडचिडापन, रुन मन लाग्ने, कराउन मन लाग्ने अनेक प्रकारको तनावहरू वृश्चिक राशिलाई भोलि देखिएको छ। वृश्चिक राशिको मनलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु होला। अलिकति दुखी देखिनुहुनेछ तपाईँ, स्वास्थ्यलाई अलिकति घात गर्न सक्छ, पेटको समस्या, टाउको समस्या, अलिकति मन कमजोर, मनलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई अलिकति समस्याहरू आउन सक्छन्। प्रेम, विवाह र लामो दूरीको यात्रा, प्रेम जीवन, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग सम्बन्धितको विषयहरूलाई अलिकति तनावको विषय छ। आर्थिक पक्षमा चमत्कार हुनेछ। तपाईँको लागि करोडौँ अरबौँ रुपियाँहरू लाभ प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा छन्। धन सम्पत्ति प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिमा लाभको योग छ। नयाँ नयाँ व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तप्रति तपाईँको लागि शुभ छ। र यसै गरी वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि वृश्चिक राशिको हुनुहुन्छ भने भोलिको दैनिक राशिफलमा शुभ देखिन्छ। तपाईँलाई अलिकति तनावको महसुस, दिमागलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, धैर्य राख्नुपर्छ, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। केही तपाईँको जीवनमा प्रेम रिलेसनलाई लिएर अलिकति प्रभावित हुन सक्ने भएका कारणले जोगिनुपर्ने सम्भावना देखिन्छ। मनलाई प्रसन्नता राख्नुपर्छ। जागिर, पेसा, व्यापार व्यवसायमा राम्रो छ। विदेशको यात्राको लागि लगभग शुभ शुभ नै देखिन्छ, त्यति नराम्रो छैन। तर मनलाई नियन्त्रण गरेर समस्यालाई निवारण गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने, सजिलै अरूलाई प्रभावित पार्न सक्ने, घरमा केही अनुष्ठान, पूजा पाठ आदि गर्ने तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। निरसताका भावबाट अगाडि बढ्नुहोला। विकासको क्षेत्रमा चमत्कार हुनेछ, भाग्यले साथ दिनेछ। भोलिको दिनमा कालो र सेतो कपडा कुनै साधु सन्तहरूलाई पितृका नाममा सम्झेर कुनै जोगीहरूलाई दिनुभयो भने वृश्चिक राशिका व्यक्तिहरूलाई जति पनि तपाईँको क्षेत्रमा नेगेटिभ र नकारात्मक प्रभावहरू परेका छन् यी सबैबाट तपाईँले मुक्ति प्राप्त गरेर आनन्दमय जीवनहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र म अब धनु राशि लिएको छु।
धनु राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र देश विदेशबाट संसारका कुनाबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने म सबैलाई म मेरो हृदयकमलबाट नमन गर्दै उहाँहरूको यदि जन्मदिवस परेको छ भने जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब धनु राशिमा प्रवेश गरेको छु। धनु राशिको पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक स्वागत छ। भोलिको दिनमा यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने आर्थिक कारोबार गर्दै नगर्नुहोला है। आर्थिक कारोबार कसैलाई पैसा दियो भने शत्रु खोज्न जान पर्दैन, शत्रु आफै उत्पन्न हुन्छन्, पैसा नै तपाईँको शत्रु भएर उत्पन्न हुनेछ। भोलिको दिनमा धनु राशिले एक रुपियाँ ज्यान ज्यादा कसैलाई नदिनु होला। पैसाको कारोबार गर्यो भने ग्रह लाग्नेछ, दुर्भाग्य आउनेछ। पैसा कसैलाई दिने काम गर्नु हुँदैन। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। एउटा कुरा शत्रुबाट जोगिएर आफ्ना कुराहरू गोपनीयता राखेर कसैलाई पनि नसुनाउनु होला, कसैलाई पनि नभन्नु होला, के गर्न खोज्नु भएको छ, के गर्न लाग्नु भएको छ, कसैलाई नभनिकन गर्नुहोला। र तपाईँको स्वास्थ्य अलिकति कमजोर छ, हल्का मानसिक तनाव हुन सक्छ। शिक्षा दीक्षा र प्रेम बोयफ्रेन्ड गर्लफ्रेन्ड प्रतिको सकारात्मक ऊर्जा छ, तपाईँको लागि राम्रो रहनेछ। यदि प्रेम रिलेसनमा हुनुहुन्छ भने तपाईँको लागि शुभ छ। मेलमिलाप भेटघाट तपाईँको लागि छ। लामो दूरीको यात्रा र विदेश यात्राको योग छ। विदेशी संस्थाबाट धन आर्जन गर्न सक्ने देखिन्छ। डिजिटल मार्केटहरू र स्टक मार्केटबाट पनि लाभको योग छ। परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, दाजुभाइ दिदीबहिनी साथको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। पति र पत्नी बिचमा रमाइलो योगहरू देखेका छन्, रोमान्स रोमान्टिकको योगहरू देखिन्छ भने भोलिको दिनमा धनुराशि हुने व्यक्तिले भुटेको कुरा, फ्राई गरेको चिजहरू अनि यो मोमो, चाउमिन, जङ्क फुड लगायत तपाईँको लागि हानिकारक छ। खानपिनलाई सुधार गर्नुपर्छ। फुड पोइजनको योग छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने जीवनमा प्रशस्त रूपमा पैसा, धन सम्पत्ति आदि कमाउने योगहरू रहेका छन् र समस्याको समाधान गरेर अगाडि बढ्ने योगहरू छन्। साँझको समयमा साथीभाइहरूसँग घुमफिर भेटघाटको योग छ। प्रेम प्रेमिकासँगको सम्बन्धमा निकै रोमाञ्च र रोमान्टिक एकअर्काको भावमा डुब्ने योगहरू छन्। सुन्दर कर्महरू गरेर कार्य गर्न सक्ने योगहरू रहेका छन्। लामो अवधिबाट पेन्डिङ रहेका कार्यहरूलाई पुरा गर्न सक्ने देखिन्छ। तपाईँलाई अरू मान्छेले के सोचेको छ भनेर त्यो कुराहरू नसोच्नुहोला। अरूले गाली गरेको छ कि केही नराम्रो भनेको छ भनेर त्यो नसोच्नुहोला। प्राथमिकता तपाईँले आफ्नो कामलाई प्राथमिकता दिनुहोला। केही नयाँ व्यक्तिहरूलाई भेटघाट गर्ने योगहरू छन्। केही राम्रो राम्रो मान्छेहरू पनि जोडिनेछन् तपाईँसित, उत्कृष्ट व्यक्तिहरूको भेटघाट हुन सक्ने देखिन्छ। केही रिसर्च र केही ज्ञान या व्यापारका क्षेत्रमा केही प्लानिङ गर्न सक्ने योगहरू छन्। वैवाहिक जीवन अद्भुत र प्रेम जीवन अद्भुत रहेको छ। आर्थिक कारोबार नगर्नुहोला। भोलिको दिनमा दैनिक राशिफलका हिसाबले जति पनि हुनुहुन्छ हामीले समग्रमा हेर्दाखेरि भोलि धनु राशिका व्यक्तिहरूलाई यदि आफ्नो जीवनमा आर्थिक पक्षलाई बलियो बनाउन चाहनुहुन्छ, धन सम्पत्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि भोलिको दिनमा बिहान उठेर कसैसँग नबोलिकन थोरै तिल राखेर स्नान गर्नुहोला, कुमकुम राखेर स्नान गर्नुहोला। र तपाईँले चाहिँ भोलिको दिनमा यहाँहरूले के गर्नुपर्छ भन्दा केराको रुखमा गएर पितृका नाममा जल चढाइदिनु होला। यसले भगवान विष्णु तपाईँको लागि पितृको कृपा मिल्नेछ। साथमा चाहिँ गणेश भगवानजीलाई 21वटा दुबो चढाएर ओम गणपते नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। तुला राशिका लागि अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। तुला राशिको लागि राम्रो छ सर भोलिको लागि है। राधेश्याम हर महादेव, सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। र म अब अर्को मकर राशिमा प्रवेश गरिसकेको छु। पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश र विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र जो जसको जन्मदिवस परेको छ फेरि पनि म तपाईँलाई जन्मदिनको शुभकामना टक्राउन चाहन्छु भने मकर राशिका व्यक्तिहरूलाई पनि अलिकति मानसिक तनाव र स्वास्थ्यको समस्या अलिकति पर्न सक्ने योगहरू रहेको छ। अलिकति खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यले प्रभाव पर्दा महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्ने सम्भावना रहेका छन्। रिस र आवेशमा नआउनुहोला। अलि दुखी भावनाको योग छ। आर्थिक कारोबार गर्न तपाईँको लागि पनि त्यति राम्रो छैन। व्यापार व्यवसायमा चमत्कार हुनेछ, ठुलै सफलता प्राप्ति इन्भेस्टरहरूका लागि धेरै राम्रो छ। नयाँ नयाँ ठाउँमा लगानी गर्न चाहनुहुन्छ, नयाँ कार्यहरू गर्न चाहनुहुन्छ, नयाँ कर्म गर्न चाहनुहुन्छ भने रात दिन तपाईँको चमत्कार हुने भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको लागि र लामो दूरीको यात्राको लागि कला सङ्गीत क्षेत्रमा तपाईँको लागि भने निकै पोजिटिभ देखिन्छ। बुबा आमा दाजुभाइ दिदीबहिनीसँग कुरा नमिल्न सक्छ मकर राशिका व्यक्तिहरूलाई। दाम्पत्य जीवन भने निकै शुभ छ तपाईँहरूको लागि। राम्रो राम्रो प्रतिफल, एकअर्काप्रतिको साथ सहयोग, प्रेम भावनाको वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरू लिनु अगाडि तपाईँले भोलिको दिनमा आफ्नो प्रेम प्रेमिका या बुबा आमा या तपाईँले श्रीमान श्रीमती बीचको सल्लाह सुझावद्वारै अगाडि बढाउनु होला। पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। चिन्ताको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। छिमेकीहरू मध्येबाट कसै तपाईँलाई ऋण माग्न आउन सक्छन्, ऋण कसैलाई पनि नदिनु होला। सल्लाह सुझाव अनुसार आफूले इन्भेस्ट गरेको क्षेत्रमा राम्रै प्रतिफल हासिल गर्न सक्ने, घरेलु मामिलामा अलिकति ध्यान दिनुपर्ने योगहरू रहेका छन्। केही तपाईँलाई लापरवाही गर्नुभयो, आवेशमा आउनुभयो भने केही महँगो तपाईँलाई हुन सक्छ, पैसा खर्च हुन सक्छ। यसमा अलिकति विचार गर्नुहोला। आवेशमा आएर गरेका निर्णयहरू तपाईँका लागि घातक बन्न सक्छन्। भोलिको दिनमा सरसफाई आदि क्षेत्र, वैवाहिक जीवन विभिन्न क्षेत्रबाट राम्रै छ। भोलिको दिनमा तपाईँले हनुमानजीलाई गएर चोला चढाउनुहोस्, रातो चोला मन्दिरमा गएर, यसले तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ, भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, जय शम्भु भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गरेको छु। कुम्भ राशिका लागि भोलिको दिन धेरै राम्रो छ। कुम्भ राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीबाट विजय प्राप्ति गर्ने योगहरू बनेको छ। अलिकति लामो समयपछिको यो शुभ योग प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। तपाईँको लागि स्वास्थ्य बलियो भएको कारणले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने, नयाँ कामहरू गर्न सक्ने, नयाँ नयाँ कर्महरू गर्न सक्ने, प्रेम, विवाह, सन्तानको लागि भने अलिकति मनमुटाव हुन सक्छ। शिक्षामा अलिकति मनमुटाव हुन सक्छ, पढ्न मन नलाग्न सक्छ, घर परिवारमा बुबा आमा दाजुभाइसँग झगडा हुन सक्छ, दाम्पत्य जीवनमा अलिकति कष्टकर, अलिकति अप्ठ्यारो परिस्थिति देखिएको छ। यसै गरी तपाईँको लागि धनको विषयमा तपाईँलाई हेर्ने हो भने लटरी लाग्नेछ। देश विदेश र विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने समय रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि भने चमत्कार हुनेछ। भोलिको दिनमा आफ्ना दिमाग, कान, आँखा खुल्ला राख्नुहोला, शत्रु विवादमा नपर्नुहोला, कानुनी विषयमा गएर काम नगर्नुहोला। भोलिको दिनमा तपाईँको घरमा इष्टमित्रको आगमन हुन सक्छ, तपाईँको लागि सफलता हासिल गर्न सक्नुहुन्छ, नयाँ नयाँ चिजको प्राप्ति गर्न सक्नुहुन्छ। साथीभाइ, आफन्त तपाईँका लागि विभिन्न क्षेत्रबाट जीवनसाथीले तपाईँलाई